कुन मन्जनले दाँत माझ्दाखेरि राम्रो हुन्छ भनेर एकजनाले मलाई प्रश्न गर्नुभएको छ है। तर धेरैजनाको यो प्रश्न आएको छ। नमस्ते, मेरो नाम डाक्टर सुवेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। मन्जन भन्नाले जुन दन्त मन्जन हुन्छ बजारमा पाइने दन्त मन्जन अथवा धुलो होइन, धुलो भएको जुन दन्त मन्जन हुन्छ तिनीहरूको प्रयोग चाहिँ गर्दै नगर्नुहोस् है। किनभने तिनीहरूले चाहिँ हाम्रो दाँतको जुन बाहिरी भाग हुन्छ त्यो घिस्रेर हाम्रो दाँत चाहिँ सिरिङ सिरिङ बनाउँछन् होइन। अनि अर्को भनेको जुन निलो हरियो जेल लेखेको टुथपेस्ट पनि हुन्छ जुन बजारमा, त्यसको पनि प्रयोग नगर्नुहोस्। तिनीहरूले पनि दाँत चाहिँ बाहिरी भाग घिस्रेर सिरिङ सिरिङ हुने सम्भावना धेरै हुन्छ होइन। हामीले प्रयोग गर्नुपर्ने कुन त भन्दाखेरि सेतो टुथपेस्ट होइन, नर्मल टुथपेस्ट जुनमा चाहिँ फ्लोराइड लेखिएको हुन्छ। फ्लोराइड किन भन्दा फ्लोराइडले दाँत बलियो बनाउँछ अथवा दाँतमा क्याभिटी अथवा डेन्टल क्यारिज लागिसकेको भए पनि त्यसले चाहिँ तिनीहरूलाई बढ्न दिँदैन होइन। कति प्रयोग गर्ने त भन्दा दिनको दुईपल्ट दाँत माझ्नुहोस्। दुईपल्ट माझ्दाखेरि चाहिँ मटरको दाना जति भए पुग्छ होइन। एकपल्ट मटरको दाना जति भए पर्याप्त हुन्छ। त्यो चाहिँ 3 वर्षभन्दा माथिको मान्छेहरूलाई होइन। अब 3 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ चामलको दाना जति त्यति भए दिनको दुईपल्ट माझ्दाखेरि पर्याप्त हुन्छ है त।